नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा।
र साथीहरू, तपाईले फेसबुकमा यस्तो ग्रुप त देख्नु भएकै छ होला र तपाई पनि आफ्नो मोबाइलबाट आफ्नो फेसबुकमा यस्तै प्रकारको ग्रुप बनाउन चाहनुहुन्छ भने आजको यो छोटो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म यो भिडियो मार्फत रहेर सिकाउने छु कि तपाईले पनि आफ्नै मोबाइलबाट यस्तै प्रकारको ग्रुप कसरी बनाउन सक्नुहुन्छ भनेर। यो जान्नुभन्दा पहिले एउटा सानो रिक्वेस्ट छ साथीहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो मेरो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दा यस्तै प्रकारका जानकारीमूलक भिडियोहरू तुरुन्तै पाउनुहुनेछ। र साथीहरू, तपाईले फेसबुकमा यस्तो प्रकारको ग्रुपहरू त देख्नु भएकै छ होला र तपाई पनि आफ्नो मोबाइलमा यस्तै प्रकारको ग्रुप बनाउन चाहनुहुन्छ भने यसको लागि सबैभन्दा पहिले तपाई आफ्नो मोबाइलमा रहेको फेसबुकलाई ओपन गर्नुहोला। र साथीहरू, फेसबुकलाई ओपन गरिसकेपछि तपाई आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला र तपाई यो साइडमा देख्न सक्नुहुन्छ ग्रुपमा क्लिक गर्नुहोला र तपाई यहाँबाट धेरै प्रकारका ग्रुपहरू देख्न सक्नुहुन्छ। टिका सानो फ्यान क्लब लगायत तपाई यहाँबाट चर्चित चर्चित मानिसहरूको नामहरूबाट यहाँबाट ग्रुप बनाइरहेका हुन्छन्। टिकटोक नेपाल रहेको छ, यहाँबाट धेरै चर्चित मानिसहरूको नामबाट मात्र यहाँबाट ग्रुप बनेको छ। र साथीहरू, यसले गर्दा के हुन्छ भने अलरेडी उनीहरूलाई धेरै मानिसहरूले चिनिरहेको हुन्छन्। जस्तै तपाई यो देख्न सक्नुहुन्छ टिका सानो फ्यान क्लबमा रहेको छ, 2,29,000 मानिसहरूले यो ग्रुप जोइन गरेका छन्। किनभने टिका सानो कलाकारलाई धेरै मानिसहरूले चिन्छन्, त्यही भएर यहाँबाट धेरै मानिसहरूले यहाँबाट ग्रुप जोइन गरेका छन्। र तपाई पनि यस्तै प्रकारको फोटो लगाएर, कुनै कलाकारको नेताहरूको फोटो लगाएर, तपाई भाइरल मानिसहरूको फोटो लगाएर उसको नाम लेखेर पनि ग्रुप बनाउन सक्नुहुन्छ। र तपाई आफ्नै ग्रुप बनाउन चाहनुहुन्छ भने तपाई यो साइडमा देख्न सक्नुहुन्छ, यो प्लसको आइकनमा क्लिक गर्नुहोला र तपाई तल साइडमा देख्न सक्नुहुन्छ दुईवटा अप्सन र तपाई यो क्रिएट अ ग्रुपमा क्लिक गर्नुहोला। र साथीहरू, अब तपाईले यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले यहाँबाट आफ्नो ग्रुपको नाम लेख्नुहोला। र साथीहरू, तपाईले यहाँबाट आफ्नो ग्रुपको नाम के लेख्न चाहनुहुन्छ तपाई यहाँबाट आफ्नो ग्रुपको नाम लेख्नुहोला र म तपाईलाई यहाँबाट मेरो ग्रुपको नाम लेखेर देखाउँछु। र साथीहरू, तपाई यहाँ देख्न सक्नुहुन्छ मैले मेरो ग्रुपको नाम हाम्रो नेपाल लेखेको छु र तपाईले आफ्नो ग्रुपको नाम लेखिसकेपछि तपाई यो चुज प्राइभेसीमा क्लिक गर्नुहोला र तपाई यसलाई यहाँबाट पब्लिसमा रहन दिनुहोला। र यति गरिसकेपछि तपाई तल साइडमा देख्न सक्नुहुन्छ क्रिएट ग्रुप लेखेको छ, यसमा क्लिक गर्नुहोला तपाई। र तपाईले यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यहाँबाट केही समय वेट गर्नुहोला। र साथीहरू, तपाई यहाँबाट यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईले यहाँबाट आफ्नो फेसबुकमा रहेका फ्रेन्डहरूलाई पनि आफ्नो ग्रुपमा इन्भाइट गर्न सक्नुहुन्छ। तपाईले यहाँबाट इन्भाइट गर्नुहुन्छ भने तपाईको फेसबुक ग्रुपमा धेरै मानिसहरूले जोइन गर्नेछन् र तपाईको ग्रुप ठुलो पनि हुन सक्छ, धेरै मानिसहरूले जोइन गर्न सक्छन्। र तपाईले यहाँबाट इन्भाइट गरिसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि साथीहरू, तपाई यो एडिटमा क्लिक गर्नुहोला र तपाईले यो एडिटमा क्लिक गरिसकेपछि तपाई यो अपलोड फोटोमा क्लिक गरेर तपाई आफ्नो ग्रुप सम्बन्धित फोटो एउटा लगाउनुहोला। जस्तै तपाईले आफ्नो नामबाट ग्रुप बनाउनु भएको छ भने तपाई आफ्नो फोटो पनि लगाउन सक्नुहुन्छ। र अहिले मैले हाम्रो नेपाल भन्ने ग्रुप बनाएको छु र म यहाँबाट एउटा नेपालको झन्डा छ भने म यहाँबाट एउटा नेपालको झन्डा लगाएर देखाउँछु तपाईलाई। र साथीहरू, तपाई देख्न सक्नुहुन्छ मैले नेपालको झन्डा लगाएको छु र तपाईले आफ्नो ग्रुपको लागि फोटो एड गरिसकेपछि तपाई यो सेभमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि साथीहरू, यहाँबाट केही समयपछि यहाँबाट सेभ भएको देखाउनेछ। र यति गरिसकेपछि तपाई तल साइडमा देख्न सक्नुहुन्छ नेक्स्टमा क्लिक गर्नुहोला र तपाईले यहाँबाट आफ्नो ग्रुपको लागि केही डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ र अहिले म यहाँबाट लेख्दिनँ। र तपाई यहाँबाट लेखिसकेपछि तपाई यो नेक्स्टमा क्लिक गर्नुहोला र यसलाई यहाँबाट त्यत्तिकै छोडिदिनु होला र तपाई यसलाई यहाँबाट डनमा क्लिक गर्नुहोला। र साथीहरू, यति गरिसकेपछि तपाईको फेसबुकमा ग्रुप बनिसकेको छ। जस्तै तपाई देख्न सक्नुहुन्छ यहाँबाट मैले एउटा फोटो पनि अपलोड गरेको छु। यति गरिसकेपछि यहाँबाट ग्रुप बनिसकेको छ र फेरि तपाई यो इन्भाइटमा क्लिक गरेर तपाई आफ्नो फेसबुकमा रहेका सबै फ्रेन्डहरूलाई आफ्नो ग्रुपमा इन्भाइट गर्न सक्नुहुन्छ। यसले गर्दा तपाईको ग्रुपमा धेरै मानिसहरूले जोइन गर्नेछन्। र साथीहरू, तपाई अहिले देख्न सक्नुहुन्छ मेरो मोबाइलमा फेसबुक ग्रुप बनिसकेको छ। मैले मेरो फेसबुक ग्रुपको लागि फोटो पनि एड गरेको छु र मैले यहाँबाट आफ्नो मोबाइलमा फेसबुक ग्रुप बनाइसकेको छु। र साथीहरू, मैले यो ग्रुप तपाईलाई सिकाउनको लागि भनेर मात्र बनाएको हुँ। मैले धेरै फेसबुक त चलाउँदैन, त्यही पनि तपाईले फेसबुकमा ग्रुप कसरी बनाउन सक्नुहुन्छ भनेर तपाईलाई सिकाउनको लागि भनेर मात्र मैले ग्रुप बनाएको हुँ। र साथीहरू, तपाई पनि आफ्नो फेसबुकमा यही तरिकाले ग्रुप बनाउन सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला र भिडियोमा केही नबुझेका कुरा छन् भने यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अब म एक नयाँ टपिकको साथ एक नयाँ भिडियोमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।